नमस्कार साथीहरू, आज फेरि म तपाईहरुमा एउटा अर्को नयाँ भिडियोको साथमा उपस्थित भएको छु र आज म यस भिडियो मार्फत तपाईहरुलाई लेडिज कोट कटिङ गरेर देखाउँदैछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ म यो लेडिज कोट कटिङ गरेर देखाइरहेको छु हजुरहरूलाई। र यो हाम्रो यो कोट चाहिँ डबल ब्रेस्टमा रहेको छ र यहाँ चाहिँ प्रिन्सेस लाइन छ अनि यहाँ चाहिँ हाम्रो तिनवटा बेल्ट छ, यहाँ बकल राखेर चाहिँ बनाइनेछ र यहाँ डबल पकेट रहेको छ। बाहुला चाहिँ म यो सफारी बाहुला काट्न गइरहेको छु, किनभने यो बाहुलाको सेन्टरमा चाहिँ एउटा लामो स्लिट रहेको छ, त्यही भएर यसलाई सफारी कोट बाहुला नकाटेर सफारी बाहुलामा काट्न गइरहेको छु। हेर्दै गर्नुहोला। यस भिडियो हेरिसकेपछि हजुरहरूको प्रतिक्रियाको अपेक्षा गरेको छु। यो चाहिँ मैले कपडा सिधा होस् भनेर स्ट्रेट लाइन कोरेको हो। र यसमा तपाईहरुले यहाँ माथि चाहिँ 1 देखि 1.5 इन्चमा एक्स्ट्रा कपडा राखेर लेन्थ नाप्नु पर्नेछ। हाम्रो लेन्थ चाहिँ यसको 25 इन्च रहेको छ, सोल्डर 14 छ र आमल 18, चेस्ट हाम्रो 38 हाफ छ र वेस्ट 33 हाफ अनि हिप पनि हाम्रो 38 नै रहेको छ। स्लिभ लेन्थ हाम्रो 18 छ। हेर्दै गर्नुहोला। यो लाइन चाहिँ मैले यो कपडा सिधा गर्नको लागि लगाएको हो अनि यो चाहिँ हाम्रो सोल्डरको लाइन हो। यसमा चाहिँ हामीले 1 देखि 1.5 इन्चीसम्म यता एक्स्ट्रा कपडा छोड्नुपर्ने हुन्छ र यसको लेन्थ भनेको हाम्रो 25 इन्च रहेको छ, 25। अनि वेस्ट लेन्थ चाहिँ मैले यसलाई 15.5 ल 16मा राखिदिइरहेको छु। यो चाहिँ केटीको कोट भएकोले गर्दाखेरि वेस्ट लेन्थ चाहिँ अलिकति माथि नै राख्नुपर्ने हुन्छ। यसको वेस्ट लेन्थ भनेको 15.5, 15, 16, 16को बिचमा राख्नुपर्ने हुन्छ। र हाम्रो यसको आमल चाहिँ अब 38लाई डिभाइड गर्ने हो भने 9.5 इन्च हुन्छ, तर मैले अहिले यसलाई 1 इन्च माइनस गरेर राखिरहेको छु, किनभने यो लेडिज कोट भएकोले लेडिज कोटमा आमल अलिकति सानो नै हुन्छ, त्यही भएर मैले अहिले 8.5मा मार्क लगाइरहेको छु। यहाँ चाहिँ हामीले 1 इन्चमा मार्क लगाउनु पर्ने हुन्छ र हाम्रो यो चेस्टको साइडको भागमा चाहिँ चेस्ट लिएर चाहिँ हामीले 1.5 इन्च माइनस गरेका छौँ यसमा, र यहाँ तल 2 इन्ची अनि यहाँ पनि 2 इन्ची। यसको चाहिँ अब नेक राउन्ड 15 छ, त्यही भएर यसलाई नेक राउन्डलाई 3ले डिभाइड गर्दा 5 तिया ए सरी, यसको चाहिँ नेक राउन्ड 15 इन्ची रहनेछ र 15 इन्चीलाई 5ले डिभाइड गर्दाखेरि 3 इन्ची आउनु हुन्छ।
दाइ यो लाउनु त। यो कस्तो हो?
यसमा चाहिँ 1 इन्ची माथि मैले उठाएको छु। यसमा सोल्डर डाउन 2 इन्ची। यसको चाहिँ सोल्डर चाहिँ 14 इन्ची रहेको छ, तर यसमा अलिकति बढाएर राख्नेछु। यसलाई चाहिँ मैले 14.5, 15 गरे नै हुन्छ, तर हामीले यसमा चाहिँ अब सोल्डर प्याड अलिकति पातलो राख्नुपर्ने भएकोले मैले धेरै बढाएको छैन। यसलाई 14.5मा रेडी मैले काट्न गइरहेको छु। अनि यसको 14.5 सोल्डर छ भने यसमा चाहिँ क्रस ब्याक चाहिँ 14 गर्न गइरहेको छु। यसको चेस्ट चाहिँ 38 हाफ छ, तर मैले चाहिँ चेस्टको चौथाइ भागमा चाहिँ 1 इन्च माइनस गरेर ब्याक 1 इन्च सानो गर्न गइरहेको छु। त्यसरी काट्नुपर्ने हुन्छ। 38 हाफको यसलाई 1 इन्च माइनस गरेर, अनि हाम्रो कम्मर चाहिँ 33 हाफ छ, 33 हाफ, यसमा पनि मैले 1 इन्च माइनस माइनस गर्न गइरहेको छु। हिप हाम्रो 38 छ, 38लाई यसमा पनि 1 इन्ची माइनस गरेर ब्याकलाई 1 इन्ची माइनस गरेर ब्याक सानो गरेर काट्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले यो लाइनबाट दुई लाइन तलबाट चाहिँ यसको नेक राउन्ड निकाल्नुपर्ने हुन्छ। लेडिज कोटमा चाहिँ हाम्रो साइड स्लिट हुँदैन, त्यही भएर यसलाई चाहिँ मार्जिन अगाडि पछाडि बराबर नै मार्जिन राख्नुपर्ने हुन्छ। र यसलाई मैले 1.5 इन्ची मार्जिन राखिरहेको छु। देखाउनु। यो चाहिँ हाम्रो डबल ब्रेस्ट रहेको छ, त्यही भएर यसलाई 2.5 इन्ची, यसलाई 2.5 इन्ची चाहिँ खप्टिनको मार्जिन हो यो। यो चाहिँ 2.5 इन्चदेखि 3 इन्चसम्म राख्नुपर्ने हुनेछ। अब चाहिँ हामी यो ब्याक पार्टलाई यहाँ राख्नेछौँ। अनि यसको सोल्डरको मार्क, अनि यो आमलको मार्क, कम्मरको मार्क, अनि यहाँ चाहिँ लास्ट फोल्डिङको भागको मार्क हो यो। यो चाहिँ हामीले चेस्टको 1/4 राख्नुपर्ने हुन्छ। जस्तै 38 छ भने चाहिँ 9.5 इन्ची आउँछ, 9.5 इन्ची दुई लाइन भयो, हाफ इन्च 38 हाफ छ, त्यसलाई चाहिँ 1/4 गरेर यसलाई माइनस 1 इन्च गरेर यहाँबाट यसरी सिधा गर्ने यसलाई, अनि यसैलाई चाहिँ यसलाई हाफ गरेर यो चाहिँ यहाँदेखि चाहिँ सोल्डर आउने गर्छ। यसको ब्रेस्ट चाहिँ मैले 15 इन्चसम्म राख्न गइरहेको छु। यो चाहिँ हाम्रो ब्रेस्टको मार्जिन भयो। यहाँबाट 2 इन्ची तल अनि यहाँबाट 3 इन्ची, अनि यो चाहिँ हामीले चाहिँ यसरी ठ्याक्क पछाडिको भागलाई यहाँ ल्याएर राख्ने, अनि यसको सोल्डर कति छ त्यही हिसाबले राख्नुपर्ने हुन्छ। हामीले अगाडिको पछाडिको पिसलाई चाहिँ 2 इन्ची डाउन गरेका छौँ, अगाडिको पनि त्यही हिसाबले 2 इन्ची डाउन गर्नुपर्ने हुन्छ। अनि यसलाई चाहिँ यहाँ हल्का कर्भमा राख्नुपर्ने हुन्छ। अनि यो लेडिज कोटमा चाहिँ अब यसको क्रस फ्रन्ट पनि याद गर्नुपर्ने हुन्छ, किनभने उनीहरूको क्रस फ्रन्ट चाहिँ अलिक सानो हुने गर्छ। त्यो भएर हाम्रो 38 को छ भने चाहिँ यसलाई मैले 7 इन्चीमा यहाँ क्रस फ्रन्टको मार्क लगाउन गइरहेको छु।
अनि हाम्रो बस्ट पोइन्ट चाहिँ हाम्रो 11 इन्ची रहेको छ। यो चाहिँ हाम्रो यहाँ अगाडि चाहिँ यहाँबाट प्रिन्स कट आउँछ। यहाँ पकेट पनि छ हाम्रो र यहाँ प्रिन्स कट गएको छ, हेर्दै गर्नुहोला। यसलाई चाहिँ हामीले 4 इन्चमा केटीहरूको यो बस्टको सेन्टर भनेको लगभग 7 7.5 इन्चमा जाने हुन्छ। यो पनि सानै साइजको छ, 38 साइजको, त्यही भएर यहाँ मैले 4 इन्चमा मार्क राख्न गइरहेको छु। यो चाहिँ हाम्रो बस्ट पोइन्टको सेन्टर हो। यसलाई चाहिँ अब हामी यहाँबाट चाहिँ प्रिन्स कटको सेप जानुपर्ने हुन्छ। पकेट चाहिँ मैले 8 तलबाट चाहिँ 8 इन्चमा राख्न गइरहेको छु। 8 तिया 24 हुन्छ। लेन्थको 3 भागमा यसलाई डिभाइड गरेर राख्नुपर्ने हुन्छ। 8 तिया 24। यो चाहिँ अब डाट्सभन्दा यता 0.75 इन्च पुरो आउन सकिन्छ। अब हाम्रो यो चाहिँ ब्रेस्ट चाहिँ कत्रो राख्ने भन्ने कुरा हुन्छ। यो चाहिँ अलिक ठुलो ब्रेस्ट, डबल ब्रेस्ट पनि हो, तर अलिक ठुलो चाहिने भएको, कस्टमर अलिक ठुलो चाहिने भएकोले गर्दाखेरि मैले 3 इन्चको ब्रेस्ट राख्न गइरहेको छु। अनि यो चाहिँ हाम्रो यहाँबाट 1.5 इन्च अनि यहाँबाट 2 इन्च। यो चाहिँ हाम्रो यो यस्तो चुच्चोवाला ब्रेस्ट रहेको छ। यो चाहिँ हाम्रो चेस्टमा चाहिँ ब्याक पार्ट भनेको 8.75 इन्च आएको छ। अब यसैलाई चाहिँ अब अरू एड गरेर यसमा जानुपर्ने हुन्छ। यसलाई एकछिन यता राखौँ। 8 यो चाहिँ हाम्रो ब्याक चाहिँ हाम्रो 8.75 रहेको छ भने चाहिँ 8.75लाई यहाँ सिलाइ मार्जिनको भाग छोडेर यहाँ सेन्टरसम्म नाप्नुपर्ने हुन्छ र यसमा 12.5 आएको छ। अनि 38लाई अब यसमा 2 इन्ची लुज गर्दाखेरि हाम्रो 40 आउने हुन्छ। यसलाई यहाँ 40, 20 दुना 40, कम्मर 7.5, कम्मर 7.5 छ होइन। हाम्रो कम्मर चाहिँ 7.5, ब्याक पार्टमा 7.5 इन्ची आएको छ। 7.5 इन्ची यहाँ राखेर हाम्रो यो जोइन्ट मार्जिनलाई हाफ इन्च दिएर यहाँ 11.25 भयो। अनि 33.5लाई 2 इन्ची लुज एड गऱ्यो भने 35.5 हुने हुन्छ। 17 दुना 24 35.5लाई 35.5 अनि आयो। अनि अब हिप हाम्रो 8.25 रहेको छ ब्याक पार्टमा। अनि त्यसलाई चाहिँ 8 8.25लाई चाहिँ 8.25लाई एड गर्दाखेरि यहाँनिर 8.25 20 दुना 40 भयो। हिप पनि हाम्रो 38 रहेको छ। 8.25 यहाँ गरेर यसमा चाहिँ हामीले चाहिँ के गर्छौँ भने यहाँबाट पकेटको लागि डाइरेक्ट जोइन, यो प्रिन्स कटको लागि यहाँबाट जोइन राख्नेछौँ र यहीँबाट पकेट रहनेछ।
यो तपाईँको होइन, कसरी भयो कि यहीँबाट लगेको मैले।
देखाउनु, यो चाहिँ हाम्रो फ्रन्ट पार्टको चेस्टको साइडको मार्क भयो। यहाँ चाहिँ यो पिस चाहिँ यहाँदेखि हाम्रो यो चाहिँ डाइरेक्ट पिस हुने भएकोले गर्दाखेरि यसको यहाँबाट भरे यसको डाट्स यहाँ च्यापिदिँदाखेरि यसको लेभल यहीँ आउने हुन्छ र यसलाई चाहिँ यसरी काट्नुपर्ने हुन्छ। पकेट चाहिँ हाम्रो यहाँ 5.25 इन्चको मात्र राख्न गइरहेको छु मैले, किनभने यो साइज पनि सानो छ, लेडिज कोट हो, त्यही भएर।
बिर्सेर झरामी झरामी।
यसमा पनि 1.5 इन्ची मार्जिन राख्नुपर्ने हुन्छ। अगाडि र पछाडि बराबर मार्जिन चाहिने हुन्छ यसमा।